मेरो नाम कञ्चन शाह हो। म यहाँ यही सोह्र भाग गाविसमा यो नमुनामा पैसा राखेको छु। म 11 गते माघ 11 गतेदेखि धाएको धाइ छु। मलाई मेरो साह्रै बिजोग छ पैसाको। मैले जम्मा पाउने 9 लाख रुपैयाँ हो। मेरो छोरीको 11 गते बिहेको कुरा छिनिने छ। म जहिले आउँदाखेरि मलाई चाहिँ आलटाल आलटाल जहिले पनि गर्नुहुन्छ। मेरो यही हो गुनासो, पैसा पाऊँ। मेरो धेरै अहिले बिजोग छ घरमा।
जस्तै तपाईँले यहाँ चाहिँ रकम कसरी जम्मा गर्नुभएको थियो?
मैले धेरै दुःख गरेर इन्डियामा ठेला चलाएर मैले यो पैसा यहाँ राखेको। मेरो जन्मस्थल मेरो श्रीमानको यहीँ छ होइन। विश्वासमा सुरुदेखि नै विश्वास छ अनि विश्वासमा यहाँ मैले पैसा राखेको। अनि अहिले चाहिँ मलाई धेरै आलटाल आलटाल बिहान बेलुका दिउँसो आज भोलि गरिरहनु भएको छ।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान त्यही ठेला चलाइरहनुहुन्छ मेरो। लकडाउनभन्दा अगाडि होटलमा नोकरी थियो, अहिले लकडाउन भएर होटलहरू सबै बन्द छ। लकडाउनदेखि घरै बसेर बसिरहनु भएको छ। अहिले चोक बजारमा सबैतिर ऋण कर्जा भइरहेछ,
भनेपछि सहकारीले पैसा दिएको छैन।
दिएका छैनन्।
अनि अध्यक्षले के भन्छन् त?
आज आउनु, भोलि आउनु, 10 गते आउनु, 12 गते आउनु, 22 गते आउनु, यही हो कुरा। जहिले आउँदा पनि आज भएन, आज मिटिङ बस्छ, भोलि आउनु, आज नोटिस हुन्छ, आज नोटिस पढेर जाऊ।
त्यति मात्रै।
अरे के चाहिँ गर्नु, हामी नोटिस हेरेर पैसा राखेको छैन। अध्यक्षले के भन्छ अरे, आज मिटिङ हुन्छ अरे, समूहले के गर्छ अरे। हामी यो पैसा विश्वासमा राखेको, हामी समूह हेरेको थिएन, हामी सङ्गठन हेरेका थिएन, हामी यो नमुना त यो हेरेर मात्रै हामीले पैसा राखेको थियौँ।
हाम्रो त भयो नि, भयो निकै दिन भयो, 20-21 वर्ष भयो।
हजुरको शुभ नाम?
हाम्रो नाम छ सरस्वती देवी शाह।
कति पैसा राख्नुभएको छ?
हाम्रो पैसा छ 2 लाख,
समथिङ 3 लाख।
समथिङ 3 लाख छ हाम्रो पैसा।
अनि सहकारीले के भन्छ त?
सरकारले के भन्छ, अब भन्छ आज आउनु, यो महिनामा आउनु, त्यो महिनामा आउनु भनेर टाल्छ। आउँछु त केही भन्दैन। त्यही अर्को समस्या बताएर भनिदिन्छ जान, हामीहरू गइहाल्छु। पैसै दिँदैन त के बस्नु। अनि फेरि हामीहरूको अहिले लकडाउनमा बन्दीमा कमाइ भएन, बस कुदाउँथ्यो श्रीमानले, बन्द भयो। अनि बसेर खाएँ, ऋण कर्जा भएको छ, बच्चाहरू उहाँ स्कुलमा पढ्दा ऋण भएको छ, 20-30 हजार स्कुलमा दिनु छ, अनि किराना पसलमा दिनु छ।
सबै त्यो उधारी छ।
उधारी छ। अब बन्दी थियो त बस त अबदेखि कति भयो यो कुदेको बस, त्यति दिनमा ऋण कर्जा हुन सक्छ हामीहरूको? त्यति कमाइ हुन्छ? भएको छ अहिले 1-2 लाख त ऋणै भएको छ। यति पैसा निकाल्छ त ऋणै तिर्छु हामीहरू।
हाम्रो त जति 10-15 वर्ष भएको छ पैसा जम्मा गर्न लागि। अब पैसा दिँदैन त आउँछु भन्छ, भोलि आउनु, पर्सि आउनु, यो महिना आउनु, अगाडि महिना आउनु, पैसा दिँदैन त हाम्रो घरमा बिमारी छ, बिमारी लागि म पैसा राखेको थियो, अब पैसा मिल्दैन त।
कति पैसा जम्मा गर्नुभएको छ तपाईँले?
हाम्रो 1,25,000 छ, अरू पैसा उठाएको थियो।
भनेपछि तपाईँ यहाँ आउनु माग्न थाल्नुभयो कति जति भयो?
आज 3-4 महिनादेखि आउँदैछु,
अनि के भन्छ अध्यक्षले?
भन्छ कि हुँदैन, अहिले हुन्छ, भोलि आउनु, पर्सि आउनु, अग्ला महिना आउनु। आएपछि त यहाँ केही भेटाउँदैन, मान्छेहरू भेटाउँदैन।
अनि भेटिँदैन।
अब समस्या छ, घरमा बिमारी छ, ऋण कर्जा छ, अब पैसा मिल्दैन त हामी के लिएर इलाज गर्छौँ?
नमस्कार छ सबैलाई। म किरण चौधरी, धनपालथान 4 को वासी। मैले धेरै दुःख गरेर एउटा एउटा रुपियाँ गरेर मैले जम्मा गरेको थिएँ। यो समस्या परेको बेला निकालेर म घरमा काम चलाउँछु भनेर। तर अहिले 1.5 लाख रुपियाँ अझै पनि मेरो छ। त्यो ब्याज स्याज छोडेर 1.5 लाख रुपियाँ छ। आज भोलि आज भोलि गरेर चाहिँ मलाई टार्दै गएको छ। र मेरो छोरा अहिले बिरामी छ र कान्छी बुहारी पनि मेरो यस्तो प्रेग्नेन्ट स्थितिमा छ, टाल्दै गइरहेको छ। यसको लागि कसरी मलाई उ हुन्छ भने न्याय चाहिँ म पाउनुपर्छ भन्ने मलाई लागेको छ।
यो छ कि हाम्रो विगत भन्नुभयो भने 20-22 वर्षदेखि त अरू अरू व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, म त पछि आएको छु। र त्यसमा के छ भने हरेक कुरो विश्वासमा चल्छ। हाम्रा लेखापाल अरू कर्मचारीहरूले गर्दा रकम हिनामिना भनौँ अपचलन गरेर उहाँहरू जानुभएको छ। अरू जुन बाँकी रकमहरू पहिलाका व्यवस्थापन समितिका अध्यक्षको पालामा निर्माण भएको, जग्गा खरिद गरेको र लिलामीबाट जोगाएको त्यही निक्षेपको रकमबाट जोगाएको हो। र अहिले यहाँसम्म कि हामी अपचलन गरेको मान्छे कर्मचारीलाई भनौँ न कारबाहीतिर गएको, कारबाही पनि सुनवाई भएन, फेरि अख्तियारमा दिइसकेपछि हाम्रो स्थानीय सरकारतिर पठाइदियो, स्थानीय सरकारमा पठाइदियो। त्यसमा पनि उपसमिति गठन भयो, छानबिन समिति अहिले कारवाही हुँदैछ। फेरि के भन्छ, अहिले धनपालमा हाम्रो लेखा प्रशिक्षणको लागि अडिट नियुक्ति गर्ने उहाँलाई अधिकार दिएको छ र अडिट गरिसकेपछि हाम्रो अपचलन गरेको कति रकम छ लेखापालतिर, अरू कर्मचारीतिर कि समितितिर, यदि यो लेखा परीक्षण गरिसकेपछि देखा परिसकेपछि अनि कारबाहीतिर हामी जान्छौँ।
जस्तै अब अहिले चाहिँ अब जस्तै 9 लाख 10 लाख रुपियाँ जुन अहिले लिन आउनुभएको छ त्यसै खाली हात घर फर्किरहनु भएको छ।
फर्किन
उहाँहरूलाई चाहिँ अब तपाईँले चाहिँ कहिलेसम्म चाहिँ दिने प्रतिबद्धता दिनुहुन्छ?
यो जबसम्म साधारण सभा हुँदैन तबसम्म डिटेलमा भन्न सक्दिनँ, तर पाउँछ पैसा त
जस्तै अब उहाँलाई त आज अब 11 गते 12 गते छोरीको बिहा छ, उहाँ त अब उहाँलाई त समस्या पऱ्यो नि होइन?
समस्या पर्यो।
जस्तै अब तपाईँको सहकारीमा चाहिँ अहिले कति पैसा छ?
अहिले त नगद पैसै छैन, ऋण लगानीमा छ, हाम्रो अपचलन गरेको पैसा छ,
यस खातामा एक पैसा पनि छैन अहिले, खाताको पैसा सबै निल।
छैन अहिले खातामा जति आउँदैछ हाम्रो के भन्छ निक्षेपकर्ताहरूलाई दिँदैछु अलिअलि, ऋणे असुलबाट आउँछ भने दिन्छु अलिअलि बोलाएर, जसको जस्तो इमर्जेन्सी छ।
हजुर, जस्तै अब उहाँको 9 लाखको इमर्जेन्सी छ, उहाँलाई कसरी दिनुहुन्छ अब?
9 लाख त्यही त साधारण सभा नगरिकन निकास हुँदैन पैसाको, पैसा त व्यवस्था गर्नु।
उहाँको के छोरीको बिहा रोकिदिने अब?
छोरीको बिहा हुन्छ उपाय कुनै न कुनै, फेरि लिलामतिर जाँदैछु, जग्गा लिलामतिर
के तपाईँले होइन उहाँको छोरीको बिहाको जिम्मा तपाईँले लिन सक्नुहुन्छ?
म लिन सक्दिनँ, एकजनाको पैसा छैन लिन सक्छु, एकजनाको हुन्थ्यो भने लिन सक्थेँ, कर्जा उठाएर पनि दिन्थे।
हो, त्यस्तै सबैलाई एउटै व्यवहारले त हेर्नु पर्ने, कसैको 30-30 लाख रुपियाँ पनि छ भन्ने कुरा आइरहेको छ।
यहाँ धेरैजनाको छ छोरी, दुःख त दुःख छ, किनकि पैसा निक्षेपकर्ताले किन यहाँ राखियो, विपदमा आइपरेको बेलाको लागि काम दिन्छ भनेर त्यसकै लागि राखेको थियो।
हजुर,
गर्नु के, यहाँ त यस्तो भयो, आज कारबार नरोकिकन लेखा अधिकृत नभागे भए आज हाम्रो यस्तो दशा हुने थिएन। हेर्नुहोस् न, म नेपाल कि मोरङ जिल्लामा नामी थियो यो नमुना सहकारी, आज कुन दुर्दशामा गएको छ, कति कमाएको छु यहाँ लाज लाग्छ मलाई आफै।
जस्तै तपाईँले जुन बेला पद हस्तान्तरण गर्नुभयो त्योभन्दा अगाडिको चाहिँ कारोबार नहेरिकन, हिसाब किताब नहेरिकन तपाईँले आफ्नो अन्डरमा लिनुभएको हो र?
यो यस्तो छ सहकारीको कारोबारमा नि, अब सुरुदेखि नै निक्षेपको कार्यक्रम आउँदैछ, निक्षेपकै लगानी छ, सेयर पुँजी छैन यहाँ। सेयर पुँजी भन्नुहुन्छ भने 5,05,000 मात्रै छ, एक ट्र्याक्टर खाद बराबरको पुँजी छैन। सेयर पुँजीले गर्दा यो सहकारी चल्दै थियो। यो के भन्छ निक्षेप पुँजीले यत्रो भवनहरू निर्माण भएको छ, जग्गा खरिद भएको छ। अब यसका लागि निकास अब साधारण सभा छ, लेखा परीक्षण जति छिटो हुन्छ त्यति छिटो हामी सबैलाई निक्षेप फिर्ता गर्छौँ।
भन्न चाहन्छु कि यो सहकारी खुलेको केही समय पश्चात मैले यो सहकारीमा बचतको लागि पैसा जम्मा गर्न निम्ति मैले खाता खोलेको हो। मेरो खाता नम्बर 1053 हो, अहिले पनि मलाई थाहा छ। मेरो खातामा पनि केही रकमहरू छ। मेरो मात्र होइन, यहाँ 1500 भन्दा बढी मान्छेले खाता खोलेर राखेको छ, आफ्नो बचतमा पैसा जम्मा गरेको छ। तर कतिपय यस्ता पनि व्यक्तिहरू छन् जसको श्रीमती खस्दा खस्दा र उसकै खातामा पैसा सुरक्षित छ र चेक भजाउन आउँदाखेरि यहाँबाट रित्तै चेक फिर्ता गएका छन्, उनीहरूको रुवाबासी सडकमा भएका छन्। कतिपय छोरीको, म यहाँ किरण चौधरीको नाम लिन चाहन्छु, जसको यो बैंकमा अहिले 3 लाख भन्दा बढी रकम छ अनि उसकै छोरीको बिहामा उसलाई चाहिँ पैसा नदिनु, त्योभन्दा दुःखदमा अवस्था के हुन्छ व्यक्तिको? जसको घरका परिवार सदस्य हस्पिटलाइज छ, त्यो हस्पिटलाइजको समयमा पनि चेक लिएर आउँदा फिर्ता जान्छन्, त्यो पैसा कुन दिन काम लाग्छ भने यी यस्ता समस्याहरूबाट ग्रस्त भएर यहाँका आम सरोकारवालाहरूले आन्दोलित भएपछि त्यसमा यहाँ कुनै पार्टी पोलिसीले त्यसको कुनै चासो राखेन। इभेन गाउँपालिकाले पनि चासो नराखेपछि हामीले एउटा कम्युनिस्ट पार्टीको नाताले र म कम्युनिस्ट पार्टीको जिल्ला सचिवालय सदस्य, धनपालथान गाउँपालिकाको पार्टी अध्यक्षको नाताले मैले पार्टीमा बैठक बसेर हामीले यो आन्दोलनमा उत्रिनु परेको छ। र यसको लागि यति मात्रै होइन,
जस्तै अब कति रकम जति चाहिँ सहकारीले तिर्नुपर्नेछ
सहकारीको मोटामोटी अहिले चाहिँ देख्दाखेरि 6.75 करोड रुपैयाँ तिर्नुपर्ने अवस्था देखिन्छ
सदस्यहरूलाई?
सदस्यहरूलाई, बाँकी अरूहरूलाई पनि जम्मै।
जनतालाई
र त्यसमा पनि कर्मचारी नै बढी खाएको पनि अहिले देखा परेको छ। र यहाँ कुनै धान खरिदको कुनै लेखा प्रणाली राम्रो छैन, त्यसमा पनि अनियमितता भएको देखिन्छ। हाम्रो साथीहरूबाट गठित एउटा जुन छानबिन समितिमा कम्युनिस्टको पक्षबाट 5 जना साथी हाम्रो यहाँ आउनुभएको थियो काम गर्न।
वडा अध्यक्ष
भदौदेखि काम गर्दा 2.5-3 महिना उहाँहरूले बसेर हिसाब दिनुभयो र पटक पटक यो सञ्चालक समितिले समय लिए, म बचतकर्ताको पैसा फिर्ता गर्छु, मङ्सिर 1 गतेसम्म सबै फिर्ता गरिदिन्छु, अहिलेसम्म 1 रुपियाँ फिर्ता गरेको छैन भने यी यस्ता अवस्थाहरू यहाँ छन्। र यसमा सबिलाल राजवंशी, उसको छोरा अजय राजवंशी, राजकुमार राजवंशी तपाईँको लगायत अनि तपाईँको यहाँको अब सञ्चालक समितिका सचिव सलिमुद्दिन लगायत व्यक्तिहरूको नाममा गिरानी गिरेको कुरा हामीलाई थाहा भएको छ।
बुवा चाहिँ अशक्त हुनुहुन्छ। मेरो बुवाको नाम सीताराम मण्डल हो। उहाँको लगभग लगभग 3 लाख रुपियाँ छ। अहिले होइन, एक माघदेखि नै धाइरहेछ, तर आलटाल गर्दै अब व्यवस्थापन समितिहरूले चाहिँ तालाबन्दी गरेको छ। कोही छैन, एकजना बस्नुहुन्छ। पैसा लिन आउँदाखेरि फर्केर जाने। अनि हामी चाहिँ एकदम पीडित भयौँ। अस्ति पनि हाम्रो अब घटनाहरू हुन्छ, पैसा निकाल्न जाँदाखेरि पैसै हुँदैन। त्यो भएर
जस्तै अध्यक्षलाई भन्दाखेरि के भन्नुहुन्छ अध्यक्षले?
अब हामी मिटिङ बस्छौँ। अब चोरले के भन्छ, चोरले पैसा खाइसकेपछि त ऊ बच्ने नै कोसिस गर्छ। हाम्रो अनुरोध के छ भने सरकारसँग, नेपाल सरकारसँग के अनुरोध छ भने लगभग लगभग 6.75 करोड रुपियाँ यो 3 नम्बर वाडा अध्यक्ष गुलाबचन्द मण्डलको नेतृत्वमा र 1 नम्बर वाडा अध्यक्ष जनकलाल चौधरीको नेतृत्वमा दुईजनाको यो 6.75 करोड रुपियाँको तपाईँको जनताको तुरुन्त पैसा फिर्ता गर्नुपर्छ। नत्र भने नेपाल सरकारमा चाहिँ ध्यान जाओस्। यो मोरङको सिडिओ साहबलाई पनि यही तपाईँकै एबी न्युज मार्फत हामी चाहिँ मोरङको सिडिओ साहबलाई के भन्न चाहन्छु भने धनपालका जनताहरू आफ्नै पैसा राखेर पनि पैसा निकाल्न नसक्ने विडम्बना धेरै छ। लकडाउनको महामारी आर्थिकको कमजोरी छँदैछ जनतामा, त्यो बिचमा पनि आफ्नै पैसा राखेको पैसा झिक्न नपाउँदाखेरि यहाँ जनता आन्दोलित भएका छन्। त्यो कारणले म यो एबी न्युजको च्यानलबाट हाम्रो नेपाल सरकार र हाम्रो मोरङको सिडिओ साहबलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ तुरुन्तै जनताको फिर्ता पैसा चाहिँ फिर्ता हुने गरेर तुरुन्तै पहल गर्नु पर्यो। अन्यथा जनता नभए आन्दोलनमा जान सक्छ। मेरो यति अनुरोध छ।
किरण मामा।